All guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ होन्डाको तर्फबाट आउने डिओ 125 स्ट्यान्डर्ड भेरिएन्ट है त। सो 2082 सालको नयाँ आर्थिक वर्ष लागिसके हाम्रो होन्डा डिओको स्कुटरहरूमा के कस्तो प्राइसहरूमा चेन्ज भयो त्यसको बारेमा आज म तपाईँलाई जानकारी दिनेछु है त। र बाई the way अहिले चाहिँ हामीसँग होइन होन्डाको चाहिँ डिओ स्ट्यान्डर्ड भेरिएन्ट मात्र रहेको छ। बट यदि तपाईँ चाहनुहुन्छ भने यसको स्मार्टवाला भेरिएन्ट, then यसमा आउने BS 6 वाला 110 सिसीको त्यो पनि हाम्रो सोरुममा चाहिँ छिटै नै आउँदैछ। तपाईँ लिन चाहनुहुन्छ भने त्यसको अर्डर पनि गर्न सक्नुहुन्छ त। अलराइट, सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यिनीहरूको प्राइस कति हुनेछ, किस्ता कति हुनेछ, कति पर्सेन्ट तपाईँले डाउन पेमेन्ट गर्नुपर्छ होइन, त्यसपछि आफ्टर सेल सर्भिस हाम्रो सोरुमले तपाईँलाई के कस्तो फेसिलिटीहरू दिनेछ, यसको वारेन्टीहरू के छ, सम्पूर्ण डिटेलहरू तपाईँलाई आजको भिडियोमा म दिनेछु है त। र फर्स्ट अफ अल तपाईँलाई देखाइदिउँ होइन। सो ब्युटिफुल कलर देख्नुभयो होला, यो चाहिँ हाम्रो अलिकति लभली ब्राउन ग्रे समथिङ के कलर भन्छ के अरे है। र त्यसपछि यो चाहिँ रेड एन्ड ब्ल्याकमा ब्युटिफुल, एन्ड त्यसपछि हाम्रो ब्ल्याक एन्ड हल्का यो नियन कलरमा चाहिँ यस्तो आएको छ है त। र वान्स अगेन यो भिडियो बनाउनको लागि म चाहिँ हाम्रो रत्नगर 10 टाढी चितवनमा चाहिँ आइसकेको छु, एसएच अटोमोबिलमा होइन, होन्डाको सोरुममा। यदि तपाईँ होन्डाको कुनै पनि बाइकहरू तथा स्कुटरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो सोरुममा भिजिट गर्न सक्नुहुन्छ। राइट now अहिले म तपाईँलाई हाम्रो स्क्रिनमा चाहिँ हाम्रो सोरुमको मोबाइल नम्बरहरू, लोकेसन दिनेछु है त। सो राइट, सो एकचोटि यिनीहरूको सर र म तपाईँलाई वकरण देखाइदिन्छु, त्यसपछि चाहिँ अरू प्राइजहरूको बारेमा जानकारी दिन्छु है त। र फर्स्ट अफ अल यसको हेर्नुहोस् फ्रन्ट लुक्स है, तपाईँको एग्रेसिभ तपाईँको यो डिआरएल लभली है। र हेर्नुहोस् तपाईँको है, ल रेडमा हेर्नुहोस्, र स्पेसली होइन यो रेड एन्ड ब्ल्याक चाहिँ लुक्स चाहिँ एकदम गजब रहेको छ। त्यसपछि हाम्रो हल्का ग्रे कलरको this one also looks beautiful है त। र तपाईँको एलइडी हेडलाइटहरू आउँछ लभली। र एकचोटि पछाडिबाट पनि हेरिदिउँ हाम्रो कस्तो आउँछ। सो पछाडिबाट चाहिँ so this is our look like है त, लभली। तपाईँको एक्जस्ट हेर्नुहोस्, डिओको ब्याजिङ हेर्नुहोस्, दामी है। र होन्डाको लोगो आएको छ सेट। र तपाईँको हेर्नुहोस् एक्जस्ट इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ this is how look like है त। एकदम कम्फर्टेबल 125 सिसीको स्कुटर हुनेछ हाम्रो। तपाईँको माइलेज लागि, रिसेलको लागि होइन, एकदम लङ लास्टिङ इन्जिन भनौँ न होन्डाहरू लभली है त। र यहाँ चाहिँ हेर्नुहोस् यस्तो हुनेवाला छ यसको है त। र यसको पनि चेकआउट गर्नुहोस्। सो एक्ज्याक्टली सेम हो क्या अरे होइन, ओन्ली तपाईँको चाहिँ कलरहरूको डिफ्रेन्स त हुनेवाला छ है त। सो राइट, ठिक छ। अब हाम्रो यिनीहरूको चाहिँ प्राइसको कुरा गर्नुपर्दा होइन, सो समहाउ हाम्रो होन्डाले चाहिँ यो डिओ 110 स्ट्यान्डर्ड भेरिएन्टमा चाहिँ प्राइसमा चाहिँ कति पनि चेन्ज गरेको छैन है। यसको प्राइस भनेको तपाईँको चाहिँ हुन आउँछ अहिले 3,03,900। यो तिनटैमा चाहिँ तपाईँको सेम प्राइस हुनेवाला चाहिँ, तपाईँको कुनै पनि चेन्ज हुनेवाला छैन। बट यदि तपाईँ यसकै टप भेरिएन्ट स्मार्टवाला लिनुहुन्छ भने त्यसको प्राइसमा चाहिँ तपाईँको 4,000 इन्क्रिज भएको छ। अहिले तपाईँको त्यो स्मार्टवालाको प्राइस हुनेवाला चाहिँ तपाईँको चाहिँ 3,23,900 है त। र अझै एउटा जानकारी के गराउन चाहन्छु भन्दाखेरि यसमै तपाईँ होन्डाको डिओ 110 सिसीमा चाहिँ तपाईँको पहिला BS4 वाला आउँथ्यो है, त्यो चाहिँ अहिले डिस्कन्टिन्यू भएको छ है। बट तपाईँको 110मा चाहिँ BS6 वाला चाहिँ स्टिल एभाइलेबल छ हामीसँग। र त्यसको प्राइस पनि तपाईँको स्लाइटली बढेको छ भने बढेको छैन, सेम रहेको छ। त्यसको प्राइस चाहिँ तपाईँको चाहिँ 2,69,900 रहेको छ है त। यदि तपाईँ यसको टप भेरिएन्ट अथवा 110 सिसीको BS6 variant लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो सोरुममा आएर अर्डर पनि गर्न सक्नुहुन्छ है त। सो राइट, अब यो तिनटै स्कुटरको अब प्राइसहरू त मैले भनिहालेँ। अब तपाईँले कति पर्सेन्ट डाउन पेमेन्ट गरेर लान सक्नुहुन्छ भन्नुहुन्छ भने चाहिँ यो तिनटै स्कुटर तपाईँले चाहिँ मिनिमम चाहिँ 60% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ तपाईँको अराउन्ड लगभग भनौँ न 1,22,000 चाहिँ तपाईँको चाहिँ डाउन पेमेन्ट एमाउन्ट हुनेवाला छ। र किस्ताको कुरा गर्नुहुन्छ भने किस्ता चाहिँ हाम्रो 1 इयरको हुनेवाला छ, जसमा तपाईँको किस्ता झन्डै झन्डै अराउन्ड 10,200 समथिङ चाहिँ हुनेवाला छ है त किस्ता के पर मन्थ है। र त्यसपछि अब फाइनेन्समा साथीहरूले धेरै इन्ट्रेस्टहरूको कुरा गर्नुहुन्छ है। हाम्रो चाहिँ के छ भन्दाखेरि इन्ट्रेस्ट यहाँ तपाईँले दुईवटा अप्सन छ, तपाईँले 9.9%मा नि लान सक्नुहुन्छ इन्ट्रेस्ट। र यदि तपाईँले 9.99%मा चाहिँ फाइनेन्स गर्नुभयो भने चाहिँ त्यसमा तपाईँलाई चाहिँ फाइनेन्स चार्ज चाहिँ जिरो हुनेवाला छ है। बट यदि तपाईँले 1% इन्ट्रेस्ट रेटमा लानुभयो भने त्यसमा तपाईँको फाइनेन्स चार्ज चाहिँ लाग्छ है। एउटा कुरा चाहिँ याद गरौँ, don't be confuse. यदि तपाईँले 9.9% इन्ट्रेस्ट पे गर्नुभयो भने त्यसमा फाइनेन्स चार्ज लागेन। र तपाईँले यदि 9%को साटो 1% इन्ट्रेस्ट रेटमा लानुभयो भने त्यसमा चाहिँ फाइनेन्स चार्ज लाग्छ है त। र यो हाम्रो फाइनेन्सको टाइम फ्रेम भनेको चाहिँ तपाईँको चाहिँ 1 इयरको हुनेवाला छ है त। ठिक छ। र त्यसपछि अब हाम्रो बाइकहरूको यो स्कुटरको केही वारेन्टीहरूको आफ्टर सेल सर्भिसको कुरा गर्ने हो भने चाहिँ हाम्रो सोरुमले चाहिँ एसएच अटोमोबिल्स रत्नगर टाढी चाहिँ तपाईँलाई यो सबै स्कुटरमा चाहिँ तपाईँलाई 2 वर्ष अथवा 24,000 किलोमिटरको चाहिँ इन्जिन वारेन्टी दिनेवाला छ। त्यस्तै हाम्रो यो स्कुटरहरूको ब्याट्रीमा तपाईँलाई 1 वर्षको चाहिँ वारेन्टी हुन्छ ब्याट्रीमा है। र त्यसपछि फ्री सर्भिसको कुरा गर्नुहुन्छ भने हाम्रो राइट now चाहिँ यो सोरुमले चाहिँ तपाईँलाई प्रत्येक बाइक तथा स्कुटरमा चाहिँ 3टा फ्री सर्भिस दिनेवाला छ है त। ल ठिक छ। र वान्स अगेन लास्टमा फेरि एउटा जानकारी, धेरै साथीहरूले सोध्नुहुन्छ कि यसको रिन्यू चार्ज कति हुन्छ अरे त। सो रिन्यू गर्दा चाहिँ यसको चार्ज चाहिँ तपाईँको जस्ट पर इयर 3000 मात्र हुनेछ है साथीहरू। 125 सिसीको हो नि त है, त्यही भएर यिनीहरूको रिन्यू गर्दा तपाईँको 3000 लाग्छ, प्लस तपाईँको रिन्यू चार्ज 300 है। अनि त्यसपछि थर्ड पार्टी इन्सुरेन्स गर्नुभयो भने झन्डै झन्डै तपाईँको त्यही सायद 1700-1800 समथिङ लाग्छ होला है त। सो अहिले साथीहरू यो चाहिँ भयो हाम्रो प्राइस तथा होइन सबै जानकारी हो। अब आउँ थोरै स्कुटरको बारेमा जानकारी लिउँ। र स्कुटरमा तपाईँको फ्रन्टमा त हेर्नुहोस् होइन, स्पेसली होइन यो ब्ल्याकहरू, साइनिङ ब्ल्याकहरू होन्डाको ब्याजिङ आएको छ। यहाँ तपाईँको नम्बर प्लेट आउँछ, एलइडी हेडलाइटहरू आउँछ, लभली है। बट साइड इन्डिकेटर चाहिँ स्टिल तपाईँको चाहिँ हेलोजनमा आउँदो रहेछ है। र तपाईँको मडगार्डहरू हेर्नुहोस् फाइबरमा आउँछ। र यो चाहिँ हाम्रो स्ट्यान्डर्ड भेरिएन्ट हो। यसमा चाहिँ तपाईँको चाहिँ ड्रम ब्रेक आउँछ है, देख्नुभयो होला। बट तपाईँको यसमै टप भेरिएन्ट जानु हो भने त्यसमा तपाईँको डिस्क ब्रेक प्लस तपाईँलाई चाहिँ रिमोट की सिस्टम पनि दिन्छ है त। र टायरको कुरा गर्नुहुन्छ भने 90/90 सेक्सनको टायर छ र तपाईँको 12 इन्चको एलोय व्हिल दिएको छ, ट्युबलेस टायर हुन्छ, रिफ्लेक्टर आउँछ, कम्बी ब्रेक सबै आउँछ है। ल ठिक छ। र तपाईँको यहाँ हेर्नुहोस् यस्तो डिजाइन आउँछ। र यहाँ हेर्नुहोस् यसमा ग्राफिक्स अलिकति, यसमा चाहिँ ग्राफिक्स राम्रो छ है, रेड कलरको चाहिँ ग्राफिक्स तपाईँको अलिकति I catching रहेको छ, 125 है। ल हेर्नुहोस् लभली है त। यहाँ रिफ्लेक्टर पनि दिएको छ। र यसमा चाहिँ तपाईँको चाहिँ खासै ग्राफिक्स चाहिँ छैन है, यसमा चाहिँ तपाईँको ग्राफिक्स लगभग छैन। र यसमा चाहिँ तपाईँको ग्राफिक्स तपाईँलाई अलिकति मनपर्छ नि, ल हेर्नुहोस् यहाँ पनि तपाईँलाई ग्राफिक्स दिएको छ, लभली 125को ग्राफिक्सहरू दिएको छ है त। र यसको चाहिँ लुक्स अलिकति I catching छ है, लभली रेड कलरमा है, एक्ज्याक्टली सेम है। तपाईँको टर्न इन्डिकेटर चाहिँ ठिक बल्बमा आउँदो रहेछ है साथीहरू, लभली। एकचोटि यसको पनि चाबी बन्द गरिदिउँ। र यसको हेर्नुहोस् this is how look like. यसको पनि तपाईँको चाहिँ ग्राफिक्सहरू दिएको छ। र मैले अघि नै भनिहालेँ यो चाहिँ हाम्रो सबै स्ट्यान्डर्ड भेरिएन्ट है त। र तपाईँलाई रिमोट की र डिस्क ब्रेक चाहिन्छ भने तपाईँ चाहिँ टप भेरिएन्टमा जानुपर्छ है त। ल ठिक छ। र एकचोटि अब होन्डाको होइन स्कुटरको बारेमा पनि थोरै कुरा गरौँ, इन्जिनको बारेमा। र this is our engine. र यसमा चाहिँ किक पनि आएको छ है। र यसकै तपाईँ टप भेरिएन्टमा जानु भने टप भेरिएन्टमा तपाईँलाई चाहिँ किक चाहिँ हुँदैन है, स्ट्यान्डर्ड भेरिएन्टमा मात्रै किक हुन्छ। एडजस्टेबल तपाईँको यो स्प्रिङवाला सस्पेन्सन दिएको छ है, I think 3 step adjustable छ। र पछाडिको टायर के छ एकचोटि चेक गरौँ, नाइलोनको ज्याफर टायर दिएको रहेछ, 90/100 सेक्सनको टायर आउँछ। 10 इन्चको चाहिँ तपाईँको चाहिँ यो रिङको साइज हुनेवाला छ है त, स्पोक व्हिल। सो अलराइट, होन्डाले तपाईँले यसमा दिन्छ single cylinder 4 stroke SI engine है, BS6 हुनेवाला छ, फ्यान कुल एयर कुलवाला इन्जिन, अफकोर्स BS6 FI त हुने नै भयो। अब इन्जिनको चाहिँ तपाईँको एक्चुअल साइज भनेको त 123.92 सिसीको हुनेवाला छ, जसले तपाईँलाई 8.28 PS को पावर र 10.40 मिटरको टर्क दिएको छ। ट्रान्समिसन भिमेटिक हुनेवाला छ। र टप स्पिड भनेको हाम्रो स्कुटर चाहिँ अराउन्ड लाइक 92सम्म चाहिँ तपाईँले मजासँग राइड गर्न सक्नुहुन्छ, 92 किलोमिटर पर आवर है त। र त्यसपछि यसको रिफ्युल गर्न चाहिँ तपाईँले यहाँबाट होइन रिफ्युल गर्न सक्नुहुन्छ। र बेस्ट भनेको चाहिँ तपाईँले चट्ट यसरी यो दाबीमा प्रेस गर्नुभयो भने होइन, चाबी हल्का यहाँ राखेर यसरी गरेर चाहिँ तपाईँको चाहिँ आफै रिफ्युल हुन्छ। यहाँबाट चाहिँ यसरी यो चाहिँ डिकी ओपन हुन्छ है। र 18 लिटरको तपाईँको बुट स्पेस आउँछ। यहाँ तपाईँको कुनै पनि युएसबी चार्जिङ कोडहरू, लाइटहरू चाहिँ छैन, हल्का टुल किटहरू चाहिँ पाउँछ है। ल ठिक छ। र त्यसपछि यहाँ फ्युलको लागि तपाईँले यो बटन प्रेस गऱ्यो भने तपाईँको चाहिँ जस्ट फ्युल रिफ्युल चाहिँ हुनेवाला छ। अलिकति हार्ड छ, ल हेर्नुहोस् है त। यहाँबाट चाहिँ फ्युल रिफ्युल हुन्छ। 5.3 लिटरको चाहिँ तपाईँको ट्याङ्कको क्यापेसिटी हुन्छ। माइलेज तपाईँको अराउन्ड लगभग लगभग 60को हुनेवाला छ। र अहिलेको यसमा यिनीहरूमा चाहिँ E20को सपोर्ट पनि रहेछ है, देख्नुभयो होला। र ग्राब ह्यान्डल चाहिँ लभली छ, रेड है, दामी है। र यसको बेनिफिट यही छ कि तपाईँको चाहिँ होइन प्रत्येकचोटि तपाईँले रिफिल गर्दा चाहिँ सिट चाहिँ ओपन गर्नु परेन, यो चाहिँ राम्रो है। र यसमा चाहिँ तपाईँको यो स्पेसल यसमा चाहिँ डिओ लेखेको छ नि, यो चाहिँ तपाईँको डिओ 125 तपाईँको 3D क्रोममा आएको छ भने यसमा चाहिँ तपाईँको जस्ट ओन्ली स्टिकर मात्र आएको छ यो दुइटामा चाहिँ है, देख्नुभयो होला, स्टिकर मात्र आएको छ। बट यसमा चाहिँ तपाईँको अरू ठाउँमा चाहिँ कुनै पनि त्यस्तो के अरे ग्राफिक्स आएको छ भने नि यसमा चाहिँ तपाईँको ग्राफिक्स चाहिँ ठाउँ ठाउँमा आउँछ है त, ल देख्नुभयो होला। र एकचोटि अब यसको साइड स्टेप फुट स्टेपहरू देखाइदिउँ, एकदम राम्रो छ होइन, एल्युमिनियम बिल्ड क्वालिटीमा लभली, वाउ यार दामी छ। त्यसपछि यसमा तपाईँलाई साइड स्ट्यान्ड कटर फिचर पनि आउँछ सेफ्टीको लागि, यहाँ होन्डा लेखेको छ, दामी है। बट यसमा पनि होन्डा त लेखेकै रहेछ है तपाईँको व्हाइट कलरमा है। यसमा चाहिँ देख्नुभयो होला अलिकति राम्रो देखियो क्या रेडमा व्हाइट कलर है त। ल ठिक छ। र इन्जिनहरूको बारेमा मैले भनिहालेँ, पावरहरू पनि ठिक छ। र हाम्रो स्कुटरको चाहिँ कर्भ वेटको कुरा गर्नु 104 केजीको चाहिँ कर्भ वेट हुनेवाला छ। सिट हाइट भनेको 708 mmको हुनेवाला छ। र तपाईँको चाहिँ अराउन्ड लाइक हाइट चाहिँ अलिकति लो छ भने पनि तपाईँको लागि यो चाहिँ बेस्ट हुनेवाला छ है त। र अन्डर बुट स्पेस मैले भनिहालेँ तिनवटामा तपाईँको सेम 18 लिटरको चाहिँ बुट स्पेस हुनेवाला छ है त। एकचोटि इन्स्ट्रुमेन्ट क्लस्टरतिर पनि हेरिदिउँ होइन। सो यहाँ तपाईँले एउटा सामानहरू राख्ने एउटा क्यारिङ त्यो पनि देखाइरहेको छ। र चाबी एकचोटि हेरिदिउँ है, चाबी कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ चाबी चाहिँ आउनै सकेन। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो चाबी है। र दुईवटा होन्डाको की आएको छ, तपाईँको देख्नु होला, अलिकति प्रिमियम छ, राम्रै छ यार, होन्डाको वेट छ है। र यहाँबाट इन्स्टल गर्नुहोस् चाबी। र सबैभन्दा राम्रो चाहिँ यहीँबाट तपाईँले सिट र फ्युलको त्यो ओपन गर्न सक्नुहुन्छ, लकहरू यहीँ छ। यहाँ एउटा सानो बक्स पनि दिएको छ है, राम्रो। र यो चाहिँ हाम्रो भइहाल्यो। ल हेर्नुहोस्, ल यो चाहिँ तपाईँको ह्यान्डल हुनुहुन्छ, पोजिसन राम्रो छ रेड कलरमा। र अलिकति तपाईँले यहाँ कार्बन फाइबरको टेक्सचर पनि दिएको छ, राम्रो है त। यसमा चाहिँ तपाईँको डिफ्रेन्ट टेक्सचर आउँछ र यसमा चाहिँ तपाईँको प्योर ब्ल्याक है। ल this one looks little bit होइन I catching colour आएको छ, राम्रो है त। र ठिक छ, सुरुमा चाहिँ तपाईँले यहाँ स्टार्ट बटन भइहाल्यो, प्लस यो अटो कट अफ फिचर भइन्छ है। अटो कट अफ फिचरले चाहिँ बेसिकली तपाईँको चाहिँ माइलेज इम्प्रुभ गर्छ कि तपाईँले यसरी स्कुटर रोकेर बस्यो भने स्टार्ट गर्दा यसले चाहिँ अटोमेटिक केही सेकेन्डपछि इन्जिनलाई अफ गरिदिन्छ है। यो तपाईँको थ्रटल भयो। Mirror quality decent, looks nice. होन्डाको badging आएको छ। यहाँबाट high beam low beam pass लाइटहरू पनि यहाँबाट गर्न सक्नुहुन्छ। अनि यो साइड इन्डिकेटर हर्न भइहाल्यो। र यहाँ तपाईँको दुईवटा इन्स्ट्रुमेन्ट छ। यहाँ तपाईँको ट्रिप मिटरहरू, फ्युलको इन्डिकेटर टाइप दिएको छ तल, टाइमहरू तपाईँले देख्नुभयो होला। त्यसपछि यहाँ तपाईँको लाइटहरू दिएको छ, इन्डिकेटर लाइटहरू कुन साइडमा जाने हो। त्यसपछि यो I don't know यो के को लाइटहरू मैले बुझेन यार। त्यसपछि यहाँ पिएचजी स्पिडोमिटर देखाएको छ। That's it. त्यहाँबाट मोडहरूबाट प्रेस गऱ्यो भने तपाईँको यहाँ के आउँछ, एभरेज स्पिडहरू, रेन्ज कति आयो, एभरेज रेन्ज होइन, टोटल ट्रिप मिटरहरू देखाएको रहेछ, रियल टाइम माइलेजहरू पनि देखाउँछ। एकदम बेसिक फिचर हो। यसमा तपाईँको अरूको जस्तै तपाईँको ब्लुटुथ कनेक्टिभिटीहरू अनि त्यो राइडिङ मोडहरू हुन्छ नि, त्यस्तो चाहिँ यसमा चाहिँ एभाइलेबल चाहिँ छैन है त। This a very nice and basic scooter भन्नुपर्छ होइन। र लाइटहरू हेर्न सक्नुहुन्छ, एकरेसी ब्युटिफुल आएको छ त। ल साथीहरू, यो थियो हाम्रो होन्डाको डिओ 125को प्राइस र स्पेक्सहरूको जानकारी। मैले यसको अघि नै भनिहालेँ। यसमा तपाईँ 125 सिसीको अर्को स्मार्ट भेरिएन्टमा जानुहुन्छ भने त्यसमा चाहिँ तपाईँको प्राइस चाहिँ लगभग 4000 बढेको रहेछ, बट यसमा चाहिँ तपाईँको प्राइसहरू चाहिँ कति पनि इन्क्रिज चाहिँ भएको छैन है त। एकचोटि ल तिनटैको I think मैले चाहिँ सबै कुराहरू डिटेलमा भने है त। सो गाइज that's it होइन, तपाईँलाई यति नै आजको लागि। र यदि तपाईँ यो स्कुटरको बारेमा थप डिटेलमा जानकारी लिन चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ, टेस्ट राइड गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो रत्ननगर टाढीमा रहेको एसएच अटोमोबाइल सोरुममा आउन सक्नुहुन्छ। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बरहरू, लोकेसनहरू सबै दिनेछु है त। र हामीसँग एक्सचेन्जको पनि अफर छ होइन, एक्सचेन्जहरू गर्न सक्नुहुन्छ, फाइनेन्सहरू गर्न सक्नुहुन्छ होइन। डाउन पेमेन्ट किस्ताहरूको बारेमा तपाईँलाई अघि नै सुरुमा भनिदिइहालेँ है त। चलो guys, thank you so much for watching. आजलाई यति। यदि भिडियो इन्फर्मेटिभ लागेमा, मन परेमा प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहेँ। बाई।